होलीको समापनसँगै मारवाडी समुदायका महिलाहरूले मनाउने गणगौर गौरा पर्व सुरु भएको छ। मारवाडी महिलाहरूले मनाउने यो पर्व मारवाडी समुदायभित्र ठूलो पर्वहरूको रूपमा एक मानिएको छ। वसन्त ऋतु, खेतीपाती र वैवाहिक मान्यताप्रति विश्वास राखिने यो पर्वको रूपमा मनाइन्छ। धरानमा समेत मारवाडी महिलाहरूले गणगौर पर्व मनाएका छन्। घरका पुरुषहरू रङ खेल्नमा व्यस्त रहेकै बेला होलिका दहनको खरानीमा गोबर मिसाएर शिव, गण र पार्वती गौरको 16 पिण्ड बनाएर महिलाहरू धार्मिक अनुष्ठानको तयारीमा जोड्दछन्। होलीको भोलिपल्टदेखि लगातार 16 दिनसम्म शङ्कर पार्वती रूपी ती पिण्डको पूजा हुन्छ। अविवाहितले असल श्रीमान र विवाहितले श्रीमानको दीर्घायु, स्वास्थ्य र कल्याणका साथै सुखी विवाहित जीवनका लागि गणगौरलाई पूज्दछन्। माता गौरीलाई सौभाग्यको प्रतीक मानिन्छ। यो पर्वमा माटोकै शिव पार्वतीको प्रतिमा बनाउने चलन छ। यो वास्तवमा उमङ्ग, उत्साह र मस्तीको पर्व हो। युवतीहरू रङ्गीचङ्गी पोसाकमा बगैँचा पुगेर दुबो लगाउँछन् अथवा ल्याउँछन्। गीत गाउँदै दुबोको सहयोगले दुधको छिटा हाल्दै गणगौरलाई पूज्दछन्। दिनमा एक छाक खाएर उपवास बस्दछन्। कडा धार्मिक अनुशासनको यो पर्वमा पूजाका लागि छुट्याइएको कोठामा सूर्यको प्रकाश पर्नुहुन्न। श्रीमानलाई समेत अन्तिम पूजाका दिन मात्र प्रवेशको अनुमति हुन्छ। अन्तिम दिन शङ्कर पार्वतीलाई नयाँ पोसाक लगाइन्छ। शिरमा विभिन्न पूजन सामग्री भएका कलशका साथ जलाशय किनार वा इनारमा प्रतिमाको विसर्जन गरेपछि पर्वको समापन हुन्छ। धरानमा मारवाडी महिला मञ्चले यो वर्ष वर्षेनी यो पर्व मनाउने गरेका छन् र यो वर्ष पनि मनाइरहेका छन्। धरानमा समेत मारवाडी महिला मञ्चले श्रीमानको दीर्घायु कामना गर्दै प्रत्येक वर्ष गर्ने गरेका छन्। यस वर्ष मञ्चकी अध्यक्ष रेखा अग्रवालले र पूर्व अध्यक्ष अनिता अटलको संयोजनमा यो पर्व मनाइएको हो। अग्रवाल समुदायमा उत्कृष्ट काम गर्ने 5 जना महिलाहरूलाई सम्मान समेत गरिएको थियो।